वामी-विश्व सम्पर्क मञ्चको सांस्कृतिक आवाजमा म जीएम शर्मा विवेकको नमस्कार। संस्कृति नै सभ्यताको जननी हो भन्ने मूल नाराका साथ सांस्कृतिक अक्षय कोष स्थापनाका लागि वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक समितिले सञ्चालन गरेको सांस्कृतिक अक्षय कोष निर्माण अभियानमा हातेमालो गर्दै मुनाफा साथ वामी टक्सार जन्मिनुभई काठमाडौँ बबरमहल स्थायी रूपमा बस्दै आउनुभएकी उच्च संस्कृति प्रेमी कोपिला बज्रज्यूले 2076 वैशाख 15 गते अल्पायु उमेर 48मा अकल्पनीय मृत्युवरण हुनुभएका ब्रह्मलीन बिजु बज्रको नाममा उहाँको पुण्यात्माको चिरशान्तिको कामना गर्दै आज प्रथम वार्षिकीको पुण्यतिथिमा उहाँले रु 22,222 यस संस्थालाई प्रदान गर्नुभएको छ। ब्रह्मलीन बिजु बज्रकी श्रीमती कोपिला बज्र कक्षपति र सन्तानहरू दुई छोरा र एक छोरी क्रमशः कोविद बज्र, विकेश बज्र र विवेका बज्र हुनुहुन्छ। मुनाफा साथ वामी टक्सारमा बुबा दुर्गाप्रसाद कक्षपति र आमा मैयादेवी कक्षपतिज्यूको कोखबाट जन्म लिनुभएकी समाजसेवी कोपिला बज्र कक्षपतिज्यूले आफ्ना ब्रह्मलीन श्रीमान स्वर्गीय बिजु बज्रको वार्षिक पुण्यतिथि पारेर उहाँको सम्झनामा यसरी खुला हृदयले वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक ब्रह्मलीन पुण्यात्मा स्मृति सांस्कृतिक आजीवन सदस्य बन्न सफल हुनुभएकोमा यहाँहरूको सुन्दर मन दानी हृदयको सांस्कृतिक चिन्तन र सद्भावको उच्च प्रशंसा गर्दछौँ। जुठराज बौद्धाचार्य र लक्ष्मी बौद्धाचार्यबाट वामी टक्सारमा जन्मिनुभएका प्रसिद्ध सङ्गीतकार, निर्देशक तथा गायक बिजु बज्रले छोटो आयुमै राष्ट्रको लागि धेरै सांस्कृतिक संरक्षण तथा प्रवर्धन गर्न भ्याएका छन्। उनी वामिलीको गौरव र नेपालको सांस्कृतिक धरोहर हुन्। वरिष्ठ सङ्गीतकार तथा कलाकार समाज गुल्मीका वरिष्ठ उपाध्यक्षमा समेत रहेर काम गर्नुभएका बिजुले धेरै गीत सङ्गीतमा कम्पोजिङ गर्दै लोक, पप, रक र रिमिक्स गीतहरूबाट अत्यन्तै लोकप्रिय बन्न सफल हुनुभएको थियो। उहाँका पछिल्ला सृजनाहरूमा सुगम पोखरेलको तिमी मभन्दा, फत्तेमान राज भण्डारीको झरी परिरह्यो, कर्णदासको बिस्तारै बिस्तारै छोयो लगायत थुप्रै एल्बम निर्माण गर्नुभएको थियो। उहाँले कुमार भट्टराईसँगको साझेदारीमा शिव काली दुई भजन सङ्ग्रह प्रकाशित गर्नुभएको छ। वामिली समाजसेवी विष्णु सापकोटाज्यूद्वारा रचना गरिएको प्रकृतिले दिएको वामी भन्ने गीत बनाएर वामी-विश्व सम्पर्क मञ्चलाई उपलब्ध गराउनु भएको थियो, जसमा उहाँको सुन्दर आवाज पनि रहेको छ। यसबेला उहाँको स्टुडियो वज्र क्रिएसन रेकर्ड्स उहाँका सुपुत्र कोविद वज्रले सञ्चालन गर्नुभएको छ। अन्ततः अन्तसम्म हामी सम्झिरहनेछौँ सङ्गीतकार, सिर्जनाकार तथा निर्माता बिजु बज्र। तपाईँको ब्रह्मलीन आत्माको चिरशान्ति तथा स्वर्गवासको कामना गर्दै पुष्पार्पण गर्दछौँ। श्रद्धासुमन। तपाईँ धन्य हुनुहुन्छ। लोककला, मौलिक संस्कृति, गीत सङ्गीत पारखी वज्र परिवारले वामिली सांस्कृतिक संरक्षण अभियानमा गर्नुभएको यस योगदानको उच्च प्रशंसा गर्दछौँ। यहाँहरूको सपरिवारमा खुला हृदयले सम्मान व्यक्त गर्दछौँ। सदा सदा सुख, शान्ति, खुसी र समृद्धि हासिल भइरहोस्, शुभकामना छ। अन्त्यमा वामी-विश्व सम्पर्क मञ्च काठमाडौँ शाखा उपाध्यक्ष तथा अत्यन्तै सक्रिय महिला कोपिला बज्रज्यूको गुणकारी सामाजिक दायित्व बोध तथा सांस्कृतिक चिन्तन, वामीप्रतिको माया र दृढ भावनाको जति नै प्रशंसा गरे पनि कमै हुन जान्छ। सदा सदा यसरी खुसीले खान, रमाएर जिउन तथा हाँसेर दिन पुगिरहोस्, हामी यही कामना गर्दछौँ। जय वामी, जय संस्कृति। वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक समिति परिवार नौमती नगराले तपाईँ दानवीरहरूलाई सम्मान व्यक्त गर्दै म जीएम शर्मा विवेक पनि सांस्कृतिक आवाजबाट ओझेल पर्ने आज्ञा चाहन्छु। धन्यवाद।